नमस्कार। अनि के गर्न लाग्नु भएको छ हजुरहरू? म त मेरो बहिनीलाई ल्याएर हस्पिटल जाँदैछु, स्वास्थ्य चौकी, अनि त्यसपछि हेल्थ पोस्ट।
ए ऊ गर्नु पर्दो त।
अनि मेरो बहिनीलाई आज अब 15-15 दिनमा बोलाउनु भएको छ उहाँको सिस्टरले। अलि मलाई भन्न त आउँदैन, तैपनि सानो प्रयास गर्दैछु।
म चाहिँ बोल्दैछु।
अनि त्यसपछि हामी बहिनीको अब अन्तिम अन्तिम डेट आइसकेको छ, अर्को महिनाको 4 गते हो डेट। अनि अहिले हामी चेकअप गर्दैछौँ।
प्लिज दिदी, प्लिज बन्द गर्नु।
हेर्नु न मेरो बहिनी, म सीता, मेरो बहिनी सरू, सरू मायाले बोलाएको नाम सरू, तर उसको नाम शर्मिला हो। बहिनी अलि रिसाएकी छिन्, अलि बहिनी त्यस्तो म जस्तो मेरो पारा जस्तो छैन कि बहिनी अलि रिसाउँछिन्। अनि तर बहिनीको डर लाग्छ, के गर्ने, दिदी भएर पनि बहिनीको डर मान्नु पर्दो रहेछ गाइज। हेर्नु गाइज, हाम्रो दैलेखतिर तिदु भन्ने फल पाकेर पनि यहाँ पालुवा पलाइसकेको छ। यो तिदुको बुट्टा हो। हामी पहिला यहाँ कस्तो तिदु खान आउँथ्यौँ बाल्यकालमा, अहिले त अब अलि बुढो जस्तो भइएछ। म चाहिँ दुईवटा बच्चाको आमा, अनि अलि ऊ लाग्छ कि मलाई आजभोलि वनतिर आउनु। अनि मेरी बहिनी अनि यिनी भर्खर बच्चाको आमा बन्दैछिन्, पहिलो सन्तानको आमा। अनि हेर्नु न, मुस्कान त छ, तर के गर्ने, लुकाउँछो मुस्कान भित्र त भगवती मुस्कान होला, तर बाहिर अब रिसाएको जस्तो मिडियामा गर्नुभएको छ। मेरो शर्मिलाजी, हजुरलाई केही भन्न मन छ कि दुई चार शब्द बोलिदिनु होला।
हुन्छ के यार, म इरिटेट हुन्छ यार।
मेरो बहिनी इरिटेट हुन्छ अरे। अब उहाँ त अब अलि पढी लेखीको मान्छे, अब इङ्ग्लिस बोल्नुहुन्छ, अब आफू त के गर्ने, यस्तै हो गाइज। मेरो बहिनी बिचरा, बहिनीलाई कति दुःख भयो होला, धौ भएको होला। अब आफूले त सारा पीडाहरू बिर्सिसक्यौँ। अब पहिला त हामीलाई पनि त्यस्तै हुन्छ, अब आजभोलि सबै बिर्सिसक्यौँ। अनि म चाहिँ बहिनीलाई ल्याउँदैछु, बिचरा रुगा लागेको छ, हेर्नु न मेरो बहिनीलाई।
दिदी नमस्कार के दिदी बन्द गर।
ए हुन्छ, नमस्कार, ल ओके। को फुच्ची?
अप्ठ्यारो गरेर हिँडेको छु कि यस्तो ऊ दिदी कहिले पनि भन्छु त।
यो दैलेखको आर्मी क्याम्प पछाडि हेर्नुहोस्, मेरो बहिनी बिचरा। जोस् अहिले त रिसाउनु भएको मेरो बहिनी, पछि अब सुत्केरी भइसकेपछि मोमेन्ट यस्तो कति खुसी हुनुलाई क्याप्चर गर्दैछु सबै। मेरो पालामा त अब भएन गाइज। अब अहिले त म दिदी छु त यस्तो गरिदिने, पुरा भिडियोहरू भ्लगहरू गराएको छु। अनि लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो बहिनीको के हुन्छ होला जस्तो लाग्छ गाइज हजुरहरूलाई। मैले त छोरा भनेको छु, तर हजुरहरूले के भन्नुहुन्छ होला, के हुन्छ होला, यसो कमेन्ट गरिदिनु होला नि। यस्तो बहिनीको हिँडाइ अनुसार अनि बहिनीको फिल अनुसार मलाई छोरा जस्तो लाग्छ, हजुरलाई के लाग्छ हेर्नु होला। हेर्नु हाम्रो तिदुको बुटो पुरै पालुवा पलाएर यस्तो भएको छ। अनि यस्तो छ, हामी यही बाटै जाँदैछौँ, निरन्तर अगाडि बढ्दैछौँ।
उठेर नि।
हेर्नुहोस् गाइज, बहिनीले कस्तो गाली गरिछिन् मलाई। अनि त्यसपछि यस्तै पारा हो भने दिदी हजुरको मैले त हस्पिटलमा त म बिरामी लागेको बेला यस्तो गर्नुपर्छ, मैले जानेछु, अनि म त झ्याङ्रा लुसिदिन्छु रे मेरो। अब बहिनी त्यस्तो भएको बेला अब झ्याङ्रा लुसे पनि जे भए पनि सहनै पर्छ दिदीले, के गर्ने अब। उता हेर्नुहोस्,
मम्मी म अस्ति काफल खानु।
काफलको बुटो, यो भाले काफल रहेछ, अनि काफल नै भएन, फले छैन। आज काफल खान वनतिर बस्नुपर्छ कि कान्छी, जाऊँ न सानो ट्रक पनि।
एउटा दसैँ पर्छिको फोटो खिचाइ।
भिडियो गराउँदैछु। शिवजीको दर्शन पाइरहेको छौँ। सधैँ हामीलाई यस्तो उपहार दिनुभयो कि ट्याक्क घरले छोराको उपहार। वा गाइज, कस्तो आशीर्वाद दिनुभयो बम बम भोलाजीले। जय शम्भो।
टोन र मुन आउँदैन मन तर फुक्न कालैमा छिरिकै केही नहोस् है त्यो तिम्रो जिउ ज्यानैमा। छिरिकै केही नहोस् है त्यो तिम्रो जिउ ज्यानैमा।
तिम्रो जिउ ज्यानैमा।
हेर्नुहोस् गाइज, आज बहिनीलाई मैले नचाइदिएको अवस्था कस्तो नाचिछिन्, कमेन्ट गर्नु होला त। बच्चालाई हेल्दी होला भनेर नचाइदिएको कि,
नाच्नु नजान्ने आँगन टेढो।
त्यही पनि नाचेकै छिन्। राम्रो छ राम्रो।
अलिकति फिल्म जानु पर्दैन, यस्तो यस्तो मजा आउँछ।
बहिनी खुसीले गदगदी, आज त खुब नाच्दैकी छिन्। हुने होला छोराको आमा।
छोरीको पो हुन्छ कि
गाइज,
लक्ष्मी पाउँछन् कि के अरे, राधा भए भाग्य
आज त शिवजीको मन्दिर अगाडि त खुब नाच्नु भएको छ मेरो बहिनी। आशीर्वाद लागोस् शिवजी, बम बम भोलेले आशीर्वाद दिउन् मेरो बहिनी नर्मल डेलिभरी होस्।
के अरे, राधा भए भाग्य सौभाग्य, के अरे छोरा भए भाग्य, के के भन्छन्, कृष्ण भए।
कुन्नि के के कृष्ण भए के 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 जे भए पनि छोरै हुन परोस् भगवान् बम बम भोलेज्यू। आज यस्तरी नाच्दैछिन् हजुरको उसमा। हेर्नुहोस् साथी, हामी हेल्थ पोस्टबाट आइसक्यौँ चेक गरेर। अब बहिनीलाई हस्पिटल ब्याग तयार गरेर राख्नु होला अनि भन्नुभयो। अब 22 गते बोलाउनु भयो।
बेबी जति पनि आउनु सक्नुहुन्छ।
अब नयाँ मान्छे जतिखेर पनि आउन सक्नुहुन्छ अरे। अनि अब आजबाट तयारी लाग्न पर्यो गाइज।
गाई
अनि हामी आज वनतिर यसो वनैबाटै जान पर्यो। अनि हाम्रो सब्जी खोजेर जान पर्यो। डौरिया क्या डौरिया डौरिया। बहिनीलाई हेर्नु न, यस्तो वनको बाटो भिरको बाटो लग्दैछु गाइज। अनि काफल खाने रे मेरो बहिनीले, काफलको बोटोमा जान पर्यो काफल खाने। हेर्नु गाइज, म दिदीले यसरी चप्पल समातेछु अनि मेरो बहिनी यसरी हिँड्नुहोस्। यस्तो हामी पहाडको बाटो हिँड्दैछौँ, लेकबाट बेसीमा झर्दैछौँ गाइज। बहिनीभन्दा दिदी यहाँ भिडियो गराउँदा गराउँदै लुटी जाने भन्दा
मेरो
हालत गाइज मेरो, के गर्ने, बहिनीले ल्याएर आएको। हेर्नु कस्तो राम्रो छ गाइज। हामी यसरी वनको बाटो आउँदैछौँ। फेरि यस्तो सोच्नु होला कि यिनीहरूको यस्तो विकट ठाउँ छ भनेर सोच्नु होला, होइन त्यसो।
अनि रोडै रोड पनि जान मिल्छ, तर हामी यस्तो पारेर अनि वनबाट झरेको काफल पाइन्छ कि भनेर काफलका बुटै खासै अहिले काफल फलेको रहेनछ। अनि हामी पानी खान पनि आएको वनमा। मेरो बहिनी दाउरा खोज्दै हिँड्दै गरिछिन्। आज दाउरा खोज्नु नआएको बेला फेरि दाउरा भेटिन्छ क्या गाइस, हेर्नु न। मेरो बहिनी खाली खुट्टै चप्पल यहाँ। गाइस मेरो बहिनी बसिछिन्। अब बहिनीले भिडियो गराउँछिन् अनि म दाउरा यहाँ दाउरा भेटियो अनि दाउरा खोज्दै गर्छु। बहिनी यहाँ बस्छिन्।
खै यता त
यस्तो छ हाम्रो दुःख। ग्यास नपाइएर हेर्नुहोस् गाइस, हामी यसरी दाउरा खोज्दैछौँ। हो दाउमाया दाउनीले नरमाया छोडेर जानीले बल्ल पर्यो निर्माया बाकुरी झारैमा।
आइज।
यस्तो एक अँगालो
भात पाक्ने दाउरा
भात पकाउनु दाउरा भयो। हजुर, हामी त यस्तो मेहनतै छौँ, जता गयो त्यतैबाट।
भयो।
हेर्नुहोस् गाइस, अब हामी घर जान लागेको। वनबाट दाउरा ल्याएर बहिनीलाई चेकअप गर्न गएको मान्छे दाउरा पनि ल्याइयो।